झलक दिखला जा सिजन 9 की विजेता नेपाल रूपन्देहीकी चर्चित डान्सर तेरिया मगर आफूलाई अनलाइन भोटिङ गरेर जिताउन सहयोग गर्ने नेपालीलाई धन्यवाद दिनका लागि नेपाल आएकी छिन्। उनी शुक्रबार साँझ काठमाडौँ आइपुगेकी हुन्। उनलाई स्वागत गर्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रशंसक र आफन्तहरूको भिड लागेको थियो। सेल्फी खिच्नका लागि लागेको भिड पन्छाउन मात्र तेरियालाई 1 घण्टा लागेको थियो। परीक्षा नजिक भएका कारण केही दिन मात्र नेपाल बस्ने तयारीमा रहेकी तेरिया झलक दिखला जाको उपाधि जितेपछि पहिलो पटक नेपाल आएकी हुन्। यस्तै तेरियाको सम्मानमा आज तेरिया फाउन्डेसन नेपालले तेरियाको सम्मानमा आज शनिबार तेरिया फाउन्डेसनले काठमाडौँको रिपोर्ट्स क्लबमा सम्मान कार्यक्रम आयोजना गरेको छ। यस्तै भारतको चर्चित टेलिभिजन कलर्सबाट प्रसारण हुने डान्स रियालिटी सो झलक दिखला जाको 9 सिजन जितेको केही दिनपछि नेपालकी तेरिया मगर नेपाल आइपुगेकी छिन्। उनी शुक्रबार बेलुकी काठमाडौँ आएकी हुन्। नेपाल आएको भोलिपल्ट अर्थात् आज शनिबार रिपोर्ट्स क्लब नेपालमा आयोजना भएको पत्रकार सम्मेलनमा उनी पुगिन्। उनलाई मिडियासँग दोहोरो गफगाफ गर्न भने दिएन, तर आफ्नो भनाइ राख्दै तेरियाले सबै सहयोगी नेपालीहरूलाई धन्यवाद दिइन्। उनले आफू नेपाल बस्छ या बस्दैन भनेर विभिन्न खालको चर्चा भएको भन्दै भनिन्, नेपालमा पनि डान्स सम्भावना छ, तर म नेपालमा बसेर काम गरे भने सबैले तेरिया भनेर चिन्छन्, तर नेपाल बाहिर बसेर काम गरे भने सबैले नेपालकी तेरिया भनेर चिन्दछन्। उनले सधैँ आफूलाई यसरी नै सहयोग गर्न नेपालीलाई आग्रह गरिन्। उनले आफूलाई नेपालकी तेरिया भनेर चिन्नु छ भनिन्। तेरियाले तेरिया मगर फाउन्डेसनलाई पनि अगाडि बढाउने बताइन्। आफूले कमाएको रकम मध्येको केही रकम यो फाउन्डेसनमा राख्ने र ठुली भएपछि आफै ह्यान्डल गर्ने समेत बताएकी छिन्। सब्सक्राइब गर्न नभुल्नुहोला। कोसेली टिभी, तपाईको मनोरञ्जनको सारथी कोसेली टिभी। सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै अन्य जानकारीमूलक समाचारको लागि।